संस्थाका महासचिव दिनेश कुमार तामाङ दोङज्यूलाई धन्यवाद दिन चाहन्छु। म धेरै त भन्न सकिँदैन, यहाँहरूलाई टाढा टाढादेखि आउनुभएको र यस कार्यक्रमलाई आयोजक बनेर सहयोग गर्नुहुने आदरणीय यस तामाङ बौद्ध महासङ्घ नेपालका अध्यक्ष एवं संस्थापक अध्यक्ष एवं अहिलेका अध्यक्ष श्रद्धेय गुरु खिन रिम्पोछे निमा तामाङज्यूलाई यस मञ्चमा आएर एउटा आफ्नो गर्वका साथ उपस्थित भई केही कार्यक्रममा सहयोग गर्नुभएकोमा धन्यवाद। साथसाथै हामीले यस कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि अब यहाँ चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न स्थानको व्यक्तित्वहरूलाई हामीले मनन गर्नुपर्छ र गर्वका साथ साथ दिनुपर्छ भन्ने अपेक्षाका अनुसार मैले के भन्न चाहेँ भने यहाँ जुन तामाङ बौद्ध महासङ्घ नेपालका जुन महासचिव, अहिलेका महासचिव, हुन त मैले महासचिव पहिलाको पनि महासचिव चिनेको छु, अहिले पनि महासचिव झनै नजिक भएको छ, महासचिव दिनेश कुमार तामाङ दोङज्यू र यस कार्यक्रमका प्रशिक्षक अथवा गुरु भोलिका 3 महिनासम्मका लागि साथ दिनुहुने र पढाउनुहुने प्रशिक्षक आदरणीय गुरु लामा घिसेज्यू र यस तामाङ बौद्ध महासङ्घ नेपालका कार्यालय व्यवस्थापक प्रसाद लोज्यू तामाङज्यू र यस तामाङ बौद्ध महासङ्घका सदस्य जुन रामबहादुर सिंहदान तामाङ जुन ललितपुरदेखि आउनुभएको छ, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथसाथै हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्यका रूप हामीले सफल पार्न आउनुभएका, पाल्नुभएका आदरणीय आमाहरू, बुवाहरू, दाजु तथा दिदीबहिनीहरू र मणिपा आमा समूहका विभिन्न समूह जस्तै डोप्ला मणिपा समूहका थापा गाउँ, घटेखोला डाँडा गाउँका मणिपा आमा समूहज्यूहरू, टेक्सिङ मणिपा आमा समूहका सदस्यज्यूहरू, डोप्ला के अरे दर्गा मणिपा आमा समूहका सदस्यज्यूहरू र लगायत सम्पूर्ण उपस्थित गण्यमान्य आदरणीय व्यक्तित्वज्यूहरू र यहाँहरू सबैलाई यस कार्यक्रम सफलता पार्नका निमित्त आउनुभएको यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। साथसाथै मैले धेरै कुरा भन्न चाहेन। यहाँ यति दुःख गरेर मेहनत गरेर गर्दै गर्दाखेरि दुःख त पाइन्छ, दुःख पाउनुभयो, यहाँहरूलाई म गर्वका साथ अनुरोध गर्न चाहन्छु। दुःख पाएँ, हामीबाट अलिकति क्षमा चाहन्छु। मैले धेरै कुरा चाहिँ किन गर्ने भन्ने कुरा छोटकरीमा भन्दैछु। हाम्रो यस दोरम्बा शैलुङ गाउँपालिका, रामेछाप जिल्लाको दोरम्बा शैलुङ गाउँपालिका वडा नम्बर 7 भित्र रहेको विभिन्न समूह मणिपा समाजहरूलाई मैले अनुरोध गरेँ। धेरैले कुनैले चाहिँ पढ्न पाए, कुनैले पढ्न पाएन भन्ने गुनासोहरू धेरै आएको थिए। त्यसमध्ये हामी पनि परेको थियौँ। पढ्दै गर्दाखेरि म 2079 सालको जुन आम निर्वाचनबाट यस दोरम्बा शैलुङ गाउँपालिका वडा नम्बर 7 को तर्फबाट मलाई यहाँहरूकै मतदात, यहाँहरूकै जिम्मेवारीका साथ मलाई गर्वका साथ मत दिएर आफ्नो पार्टीको हिसाबले पार्टीमा आबद्ध रहेर मलाई एउटा साधारण मानिलिउँ नेपाल सरकारको सदस्य बनाउनु भयो, वडाको सदस्य बनाउनु भयो। यहाँहरूलाई गर्वका साथ धन्यवाद दिन चाहन्छु। र मैले गर्नुपर्ने काम के थियो भने, काम मलाई के लागेको थियो भने गफभन्दा पनि काम गर्नु छ भन्ने हो। हुन त सक्दैन हामीले, हामी तल स्थानको मान्छे हौँ। म केन्द्रको मान्छे नि होइन, म सङ्घको मान्छे पनि परेन, प्रदेशको मान्छे पनि परेन, गाउँपालिकाको मान्छे पनि परेन, वडा स्तरको साधारण सदस्यमा पऱ्यौँ। एउटा के चाहिँ पऱ्यो त भन्दाखेरि साक्षी बस्नको लागि, राम्रो कामको साक्षी बस्नको लागि साक्षीको रूपमा उभियौँ। गर्दै गर्दाखेरि मलाई के चासो लाग्यो त भन्दा यहाँहरूको गुनासो, यहाँहरूको मनाशयको चाहिँ मैले गर्भधारण गर्ने महसुस पाएँ। त्यसपछि मैले के गरेँ त, यहाँ सबैजना अहिले हाम्रो यस लामा गुरुहरू होइन, यस हाम्रो स्थानीय लामा गुरुहरू हुनुहुन्छ। हाम्रो अहिले आज चाहिँ के भयो त भन्दाखेरि खासै हामी यति मात्र होइन, अझ योभन्दा बढी नै उपस्थित गराउने, उपस्थित हुने चाहिँ ऊ थियो, जमर्को थियो। अलिकति हाम्रो यहाँ यसै वडामा सानो घटनाले गर्दाखेरि, ठुलै घटना भनौँ न, या मान्छे बितेको हुनाले हामी अलिकति स्तब्ध भएका छौँ। त्यसप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथै मैले के गरेँ त भन्दाखेरि यहाँहरूलाई, तपाईँहरू मणि मणि मात्रै गरेर हुँदैन। मणि गर्ने त सबैलाई ओम माने पेमे होङ, ओम माने पेमे होङ, ओम माने पेमे होङ गर्नु त कतिपय मान्छेहरूलाई लामा गुरुहरू भन्ने गर्थ्यो, उहाँहरूले भनिसकेपछि हामीले पनि सिक्ने गर्छौँ, भन्न सकिन्छ भनेर एउटा थियो, त्यो भन्न सकिन्छ। तर हामीले के जान्नु चाहिँ के अरे उपयोग छ त भन्दाखेरि अक्षर चाहिँ हामीले चिन्नु जरुरी छ। अक्षर चिन्नु जरुरी छ। त्यो अक्षर चाहिँ कसरी चिनाउने भन्ने हो। हामीलाई यो धर्मप्रति नै हामी आस्था भएको व्यक्ति भएको हुनाले, आस्था भएको आम नागरिक भएको हुनाले, हामी बढी नै चासो राखेको हुनाले मैले यस सन्दर्भलाई मैले अगाडि जोडेँ। हाम्रो डोप्ला मानिपा समूहले पनि यहाँ एकजना दिदी शेर्पा दिदी हुनुहुन्छ, उहाँले धेरै मेहनतका साथ पढाउनु भएको रहेछ। मैले एकचोटि अनुगमन गरेँ। त्यसपछि थापा गाउँमा हाम्रो श्वेता बमजन भन्ने हाम्रो ललितपुर नै हो उहाँको माइती, चेली ललितपुरकै हो, तर यहाँको बुहारी परेको छ हाम्रो आन्टी। उहाँले धेरै दुःखको साथ पढाउनुहुन्छ। टार भन्ने ठाउँ हाम्रो अहिले जुन घटना घटेको छ गुम्बा नजिकै, त्यहाँ लामाको बस्ती हो। उहाँ जुन गुरुहरूकै बस्ती पर्छ, झन् उहाँहरूकै ठाउँमा त्यस्तो परेर अलिकति दुःखद घटना भएको कारणले हामी अलिक गाह्रो भएको छ। र त्यहाँनिर पनि हाम्रो साना जुन लामा गुरुहरू भनौँ अथवा मणि आमाकै नेतृत्व गर्ने मान्छे साथी जुन आमाहरूले नै पढाइरहनु भएको छ। र दरगाहमा पनि अलिकति कमी नै छ, देखेको छु मैले है। दरगाहमा कम छ, टेक्सिङ मनियापा समूहमा पनि कम छ, पढाउनु भएको छैन उहाँहरूलाई मैले देखेअनुसार, अहिलेसम्म बुझेअनुसार। उहाँहरूलाई पनि मैले यहाँबाटै निवेदन गर्न चाहेँ। र जुन हाम्रो यो काफल डाँडालाई पनि अहिलेसम्म पढाएको छैन। 3वटा, 4वटा, 5वटा समूह, अब 6वटा समूह बन्दैछ हाम्रो। लगभग लगभग 6वटा समूहमा हामीले अहिलेसम्म 3वटा समूह मात्रै पढेको देखाएको छ, पढाउन पाएको अथवा पढ्न पाएको देखाएको छु। अरू चाहिँ पढेको छैन, पढ्न पाएको छैन। यसलाई गर्वसाथ गर्दै हामीले यहीलाई मध्यनजर गरेर हामीले नेपाल बौद्ध, तामाङ बौद्ध महासङ्घ नेपाल भन्ने चाहिँ मैले कहाँबाट थाहा पायो भनेर म तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु। म यो जुन काफल डाँडा मनेपा समूहलाई शिक्षा दिनको निमित्त, यो जुन अक्षर पढाउनको निमित्त, अक्षर चिनाउनको निमित्त मैले सारा मान्छेलाई भने, सारा गुरुहरूलाई भने, नभनेको होइन, यो साँच्ची छ, कुनै कुनै गुरुहरू यहाँ हुनुहुन्छ भने। तर गुरुहरूले कहीँ कतैबाट कोही प्रशिक्षक, कुनै गुरुहरू कुनै उपलब्ध गर्न सक्नु भएन। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, क्षमा पनि दिन चाहन्छु। पछि म यो क्रममा म खोज्दै गएँ, खोज्दै गएँ है, काठमाडौँदेखि लिएर मैले चाहिँ गाउँ गाउँसम्म खोजेँ। खोज्दै गर्दाखेरि मैले एउटा दिदीलाई भेटेँ। एउटा दिदी भनेको मैले यहाँ चाहिँ हुनुहुन्न, उहाँ चाहिँ अहिले खासै तपाईँहरूले पनि चिन्नुहुन्न, अब गुरुहरूले कतिपय मान्छेले चिन्नुहुन्छ। यही हाम्रो दोरम्बा शैलुङ गाउँपालिका वडा नम्बर 2 का माथि रामथुम्काका सिंहबहादुर योन्जनका छोरी डोल्मा तामाङ भन्ने मान्छेले सहयोग गर्नुभयो मलाई। उहाँले सहयोग गर्नुभयो, सर यदि तपाईँ गर्न चाहनुहुन्छ भने सहयोग गर्छ भन्नुभयो। ल ठिक छ, मलाई नम्बर दिनु न भने नम्बर पाएँ। नम्बर पाइसकेपछि तामाङ बौद्ध महासङ्घ नेपाल भन्ने एउटा बोर्ड सूचना पाएँ। सूचना पाइसकेपछि उहाँको नम्बर मार्फत मैले कन्ट्याक्ट गर्दै पुगेँ। कन्ट्याक्ट गर्दै गर्दाखेरि आजभन्दा निवर्तमान जुन महासचिव हुनुहुन्थ्यो हरिश गोले, होइन, हरिश गोले मकवानपुर होला उहाँको घर जस्तो लाग्छ, हेटौँडा या मकवानपुर जस्तो लाग्छ होइन। उता त्यहाँनिरको साथीलाई भेटिसकेपछि मैले नम्बर पाइसकेपछि उहाँलाई भेटिसकेपछि उहाँसँग छलफल भयो। हामीले गरिरहेको हो, तपाईँ ठिक ठाउँमा आउनु भएछ, स्वागत छ, हामी गर्छौँ, गर्न सक्ने काम गर्ने हो, नसक्ने काम हामी गर्छौँ भन्न सकिँदैन भन्ने एउटा आश्वासन दिनुभयो। म उहाँको कुराप्रति म ढुक्क भएँ। उहाँ गर्न सक्नुहुन्छ त म गर्छु भनेर आउनुहुन्छ र गर्न सक्नुहुन्न, यहाँ डोनर यताउता पाएन, हाम्रो संस्थाले गर्न पाएन सकेन भने म क्षमा चाहन्छु भनेर सिधै भन्नुभएको थियो। हामीले उहाँले गर्नुभएको हो, प्रयास गर्नुभएको हो, मैले नि गरे हो। तर ठ्याक्कै के बेलामा पऱ्यो त भन्दा हामी अझ यो बेला चाहिँ हामी अलि अगाडि पऱ्यो। किन भन्दाखेरि अब लोछार सुरु हुँदैछ, लोछारको मेला पऱ्यो। लोछारको मेला परिसकेपछि गुरु पनि बिजी हुनुभयो, सङ्घ संस्थाका साथीहरू पनि बिजी हुनुभयो। बिजी भइसकेपछि गुरुहरू सबै बिजी हुनुभयो, उहाँलाई पनि सम्भव देखेन। सम्भव नदेखेपछि लास्टमा चैतमा होला एकचोटि खबर पाएको थियौँ, चैत वैशाखमा होला क्या होला, त्यो वैशाखमा हामीले खबर पाएको थियौँ। खबर पाएको बेलामा चाहिँ मैले अब म एउटाले हुन्छ भन्ने कुरो त भएन, म मात्रै पढेर त भएन, मेरो समूहलाई पढाउनु पर्छ। समूहको साथी, समूहका जुन भने आमाहरू सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि अलिकति ढिला भयो भन्ने कुरा भइसकेपछि चाहिँ हामीले सार्यौँ। दसैँ र तिहारपछि लगत्तै हामी सुरु गर्छौँ भन्ने उहाँलाई मैले प्रतिबद्धता दिएँ, जनाएँ। जनाइसकेपछि मैले तत्कालै फेरि त्यहाँबाट ग्याप बस्यो। ग्याप बसिसकेपछि महासङ्घको पनि महाधिवेशन भयो। महाधिवेशन भइसकेपछि लगत्तै मनिषा लोले फोन गर्नुभएछ, जुन हाम्रो अध्यक्ष कोषाध्यक्ष हुनुहुँदो रहेछ, उहाँले मलाई अचानक फोन आयो। फोन आइसकेपछि चाहिँ मैले उहाँलाई ठिक छ दिदी, हामी प्रयास गर्छु, प्रयत्न गर्छु, जारी राख्छु भनेर भनिसकेपछि तत्कालै फेरि यहाँ मिटिङ राखेर म काठमाडौँ, अगाडि म काठमाडौँ थिएँ, काठमाडौँबाट फेरि यहाँ आएर यहाँको निर्णय गरेर, निर्णय गरिसकेपछि पोहोरै हामीले निवेदन दिएको, निवेदनकै आधारमा हामीले माइनर बनाइसकेपछि यति गते चाहिँ हामीले टुङ्गो लाउने भन्ने एउटा निर्णय बनाइसकेपछि चाहिँ हामीले मान्छे अगाडि हामीले निर्णय चाहिँ गऱ्यौँ होइन। अब हाम्रो मात्र निर्णयले त हुन्न होला, त्यहाँ काम गर्ने मान्छे त अर्को पनि हुनुहुन्छ, संस्थापक मान्छे हुनुहुन्छ, संस्थाका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गर्नु पर्यो, उहाँहरूसँग कोर्डिनेट गर्नु पर्यो। त्यो कुरामा हामी भेटघाट गरेरै गर्ने कुरा भयो। हामीले 21 गते भनेर टुङ्गो चाहिँ यहाँ निर्णय चाहिँ गऱ्यौँ, यही 21 गते भनेर आजकै दिन तोकेर, तर हामीले त्यहाँ मान्छे भेट्न सकेका छैन। त्यसपछि हामी लगत्तै म 16 गते काठमाडौँ लागेँ, 17 गते हाम्रो साथीहरू सबैलाई भेटेँ। भेटेर गुरुजीलाई पनि मैले यही आह्वान गरेँ र गुरु हाम्रो जुन आदरणीय सत्य गुरुले पनि हुन्छ गरौँ भन्ने एउटा सन्देश दिनुभयो। सन्देश दिइसकेपछि हामी खुसी भयौँ। खुसी भइसकेपछि चाहिँ हामीले यो नजिकैको कार्यक्रम यति जमघट यति चाहिँ हामीले गर्न नसक्ने कुरो चाहिँ होइन, गर्न सक्थ्यौँ, तर अलिकति सबैको चाहिँ के भयो त भन्दाखेरि कुनै कुनै साथी अथवा कोही कोही साथीहरूलाई चाहिँ अलिक ढिला सुस्ती हामीले खबर भयौँ, त्यसमा हामी क्षमा चाहन्छौँ। र अब हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि हामी अब गुरु प्रशिक्षक हुनुहुन्छ यहाँ लामा हिसेजी र तपाईँहरू मानिलिउँ भनेपा आमाका समूहका पढ्न चाहने आमाहरू, बुवाहरू, दाजुभाइ, दिदीबहिनी, यहाँहरूलाई समय उहाँले निर्धारण गर्नेछ, तपाईँहरू मिलेर निर्धारण गर्नुहोला। र हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि राम्रो होस् भन्ने कामना दिने हो, नराम्रो होस् भन्ने कामना दिँदैन। त्यसैले यहाँहरू सम्पूर्णलाई धैर्य धारण साथ, गर्वको साथ, शान्त भएर, अनुशासित भएर आजको कार्यक्रम समापन गर्ने जमर्को गर्दै यहाँहरूलाई मुरी मुरी यहाँ उपस्थित हुनुभएकोमा मुरी मुरी धन्यवाद दिँदै यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरू आजको कार्यक्रम सफलतापूर्वक सफल होस् भन्ने कामना दिँदै बिदा दिन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो चाहिँ चन्द्र आस्याङलाई।